बर्दियाको थारू समुदायमा अहिले सखिया नाचको रौनक भरिएको छ। दशैं अघि सुरु भएर दशैं सकिएको केही दिनसम्म नाचिने यो नाचले थारू गाउँ बस्तीमा उल्लास ल्याएको छ। राजापुर नगरपालिका 5 खलाजयपुर यो थारू गाउँमा दशैं सुरु भएसँगै सखिया नाच सुरु भएको हो। खल्ला जयपुरका वडघर प्रदेशी चौधरीका अनुसार यो नाचमा युवती नाच्ने र युवाले मादल बजाउने गर्दछन्। जति धेरै मादल बज्यो त्यति नै रौनक आउँछ। 20 देखि 25 जना सखिया नाच्ने युवतीले सेतो रङको फरिया, रातो चोली र रातै रङको रिबन लगाउने गर्छन्। महाभारत कथासँग जोडिएको सखिया नाच सामूहिक रूपमा मादल र मन्जिरा बजाउँदै गीत गाउँदै नाचिन्छ। धार्मिक तथा सांस्कृतिक महत्व रहेको यो नाचमा थारू समुदायका हरेक देवी देवताका नाम सम्बोधन गरेर सखिया गीत गाइन्छ। नयाँ पुस्ताले आफ्नो संस्कृति बिर्सदै गएको र थारू संस्कृति जोगाई राख्न पनि यो नाचलाई सधैँ निरन्तरता दिने गरेको स्थानीयहरू बताउँछन्। सामूहिक नाचिने सखिया नाचले एकातर्फ गाउँमा दशैं आएको देखाउँछ भने अर्कातिर सुनसान हुने गाउँको माहौललाई एकाएक उल्लासमय बनाउँछ। सखिया थारू लोक भागवत पुराण हो। दशैंमा थारू जातिका महिलाहरूले सामूहिक रूपमा गाइने काव्य कोटीमा पर्ने संस्कृत विधहरू बताउँछन्, जसको आरम्भ नै समरोटी मंगलाचरणबाट हुन्छ। दशैंमा सखिया नाचको बीचबीचमा पैया पनि नाचिन्छ। पैयाको अर्थ पाउलागी वा समर्पित हुनु हो। खासमा गोपिनी रूपी वठिनिया युवती र कृष्ण रूपी मादल बजाउने युवाहरू एक अर्काप्रति समर्पित हुनु भन्ने सन्दर्भमा आएको बताइन्छ। पेयालाई कृष्ण र गोपिनी बीचको रासलीला झल्काउने चरणको रूपमा लिइन्छ। यो मूलतः गीतविहीन सामूहिक नृत्य हो। त्यस्तै पेया 22 प्रकारको हुने भए पनि हाल मड्रियाहरूले आफै नयाँ सृजना गरेर पेयाको तरिकामा परिवर्तन ल्याएका छन्।